नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial sheet number 9 को फिगर T9.2 solve गर्न गइरहेका छौँ। हामीलाई क्वेसनमा दिएको अर्थोग्राफिक भ्यूबाट आइसोमेट्रिक भ्यूमा चेन्ज गर भनेको छ। हामीलाई यो क्वेसनमा दिएको छ एउटा फ्रन्ट भ्यू, एउटा टप भ्यू। तल र माथि दिएको छ भने हामीले फ्रन्ट भ्यू र टप भ्यू भनिन्छ भने यदि यो क्वेसनमा दायाँ र बायाँ लेफ्ट राइट दिएको थियो भने चाहिँ साइड भ्यू र फ्रन्ट भ्यू हुन्थ्यो। हामीलाई क्वेसनमा एउटा फिगर माथि एउटा फिगर त्यसको जस्ट तल दिएकोले हामीलाई चाहिँ एउटा टप भ्यू र एउटा फ्रन्ट भ्यू हुन्छ। जस्तै यो फिगरमा चाहिँ हामीले टप भ्यू कोलाई मान्ने र फ्रन्ट भ्यू कोलाई मान्ने भन्दा माथिकोलाई चाहिँ फ्रन्ट भ्यू र तलकोलाई चाहिँ टप भ्यू। अनि अब हामीले फ्रन्ट भ्यू बनाउँदाखेरि स्टार्ट गर्छौँ। त्यसको लागि एउटा रेफरेन्स लाइन तान्यौँ र एउटा एक्सिस तान्यौँ। हामीले तिनवटा एक्सिस तान्छौँ। यो भनेको ल हामीले एक्स एक्सिस मान्यो भने यो चाहिँ 30 डिग्रीमा हुन्छ यो लाइनसँग, र यो वाइ एक्सिस मान्यो भने यो चाहिँ 90 डिग्रीमा हुन्छ, र यो जेड एक्सिस मान्यो भने यो लाइनसँग यो पनि यताबाट 30 डिग्रीमा हुन्छ। यदि हामीले मानेर अब चाहिँ फिगर स्टार्ट गर्छौँ। जस्तै अब यो फ्रन्ट भ्यूलाई चाहिँ हामीले कता बनाउने त भन्दा यता बनाउँदा पनि हुन्छ र यता बनाउँदा पनि हुन्छ, किनभने यो सिमेट्रिक फिगर छ। यताबाट काट्यो भने जताबाट हेर्दा पनि सेम देखिने भएकोले हामीले जता बनाउँदा पनि मिल्छ। यदि सिमेट्रिक छैन भने म्याक्सिमम एज देखिने गरी चाहिँ फिगर बनाउनु पर्ने हुन्छ। र हामीले अब फ्रन्ट भ्यू बनाउन स्टार्ट गर्नेछौँ भने फ्रन्ट भ्यूको यो कर्नर हामीले एक्सवाई प्लेनमा बनाउनेछौँ। त्यसैले फ्रन्ट भ्यूको यो कर्नर चाहिँ हाम्रो यो कर्नरबाट चाहिँ हामी स्टार्ट गर्नेछौँ। जस्तै हामीलाई अब ड्रइङमा फ्रन्ट भ्यूको लागि हामीले यो फिगरको लागि एउटा अब बक्स बनाउनेछौँ र त्यो भित्र चाहिँ हाम्रो सबै फिगर अट्नेछ। हाम्रो लेन्थ कति छ भन्दा 70 र विथ बेस ब्रेथ चाहिँ हाम्रो 30 छ भने हाइट चाहिँ हाम्रो 28। हाम्रो फ्रन्ट भ्यूमा चाहिँ लेन्थ र हाइट देखिने भएकोले यहाँ चाहिँ हामी अगाडि एउटा बक्स बनाउँछौँ। हामीले स्केल लगिसकेका छौँ भने लेन्थ चाहिँ हाम्रो 70, त्यो भनेको यहाँ पर्नेछ, र हाइट चाहिँ हाम्रो 28। र अब बक्स बनाउनलाई अब 70 लगिसकेको ठाउँबाट पनि 28 माथि यो लाइनसँग प्यारललमा चाहिँ एउटा 28 माथि चाहिँ हामीले लाइन तान्नेछौँ। र यो हामीले जोड्नेछौँ। यो भनेको 70 नै हुनेछ। यति भइसकेपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ यो पार्ट भनेपछि हामीले अब टप भ्यूको लागि पनि हेर्नेछौँ। हाम्रो विथ 30 छ र हाइट चाहिँ 28। भनेपछि हामी यताबाट 30 जानु पर्यो। 30 गएर हाइट चाहिँ हाम्रो 28। र यो र यो लाइनलाई जोड्नेछौँ। त्यो भनेको हाम्रो योसँग प्यारलल हुनेछ। यति भइसकेपछि हाम्रो टप भ्यू बन्ने एरिया यो हो। यो हो भने अब हामीले योबाट 30 जाने र योबाट 70 जाने एउटा पोइन्ट लगेर हामीले कम्पासको हेल्पले गर्दा नि हुन्छ, स्केलको हेल्पले गर्दा नि हुन्छ। स्केलले गर्दा योसँग चाहिँ हाम्रो प्यारलल चाहिँ हुनुपर्छ। हाम्रो 30 योसँग प्यारलल माथि हाम्रो 70, योसँग 30 भनेपछि हाम्रो यहाँ लाइन कोर्नुपर्ने हुन्छ र यहाँ पनि कोर्नुपर्ने हुन्छ। हाम्रो एउटा योभन्दा चाहिँ यो बाउन्ड्रीभन्दा चाहिँ अब बाहिर चाहिँ हाम्रो फिगर जाने छैन। अब हामीले फ्रन्ट भ्यूबाट स्टार्ट गऱ्यो भने सुरुमा यो लेन्थ लगाउँ, योदेखि यहाँसम्म, किनभने यो चाहिँ भित्र छिरेको देखेको छ, त्यसैले हामीले योदेखि योसम्म चाहिँ एउटा लगाउनु पर्ने हुन्छ। अब यो कति छ त भन्दा 70 दिएको छ, माइनस 23 हाम्रो 47 आयो भने 47लाई चाहिँ दुईतिर चाहिँ डिभाइड गर्नु पर्यो, किनभने यता पनि छ र यता पनि छ। भनेपछि हाम्रो 47 डिभाइड बाई 2 23.5। अब हामीले यो पोइन्टदेखि 23.5 चाहिँ यता जानुपर्ने हुन्छ। हामी 23.5 गइसकेका छौँ भने अब योबाट यहाँ त देखेको छैन, तर हामीलाई के छ भन्दा योबाट भित्र गएको छ। भित्र गएको छ भने अब कति भित्र जाने त भन्दा हाम्रो टोटल 30 माइनस 16 कति बच्यो त भन्दा 14, 14 भने 7 यता 7 यता। अब हामीले योबाट चाहिँ 7 भित्र गएर चाहिँ बनाउनु पर्ने हुन्छ। योबाट चाहिँ 7 भित्र गयौँ। यो 7 भित्र गइसकेपछि अब यहाँदेखि यो लेन्थ कति छ त भन्दा 23, त्यो भनेको यहाँदेखि यो लेन्थ हो, 23 जानुपर्ने हुन्छ। र हामी 23 जान्छौँ। हामी 23 भित्र गइसकेका छौँ। त्यो भनेको यो पोइन्ट हुन्छ, यता भनेको यो पोइन्ट। र हामीले फेरि अघि 7.5 चाहिँ नै 7 चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छ, किनभने योदेखि बाहिर आउनुपर्ने छ यो पोइन्ट। 7 हामी बाहिर आइसकेका छौँ। बाहिर आइसकेपछि योबाट हामीले अब यो कर्नरमा हामीले अघि नै क्यालकुलेसन गरिसकेका छौँ। यसको लागि 70 माइनस 23 47 डिभाइड बाई 2, हामीले यो भनेको अघि यहाँ नापिसकेका छौँ 23 पोइन्ट कति 5 आएको थियो। अब हामीले यहाँ पनि 23.5 जानेछौँ। यति गइसकेपछि अब हामी यो हरेक पोइन्टबाट माथि चाहिँ तान्नेछौँ। त्यो हामीले यो हाइट हेरेर चाहिँ पत्ता लगाउनेछौँ। जस्तै यो पोइन्टबाट हामीलाई माथि चाहिँ 13 दिएको छ भने अब यो पोइन्टबाट चाहिँ हामीले 13 लिनेछौँ भने अब यो पोइन्टबाट 28, र यो पोइन्टबाट पनि 28, र यो पोइन्टबाट 13। 13 भइसकेपछि अब हामीले यो पोइन्टबाट पनि 28 चाहिँ लिनुपर्ने हुन्छ। त्यो भनेको यो हुनेछ, योबाट यो। यति गरिसकेपछि हाम्रो यो लाइन चाहिँ नदेखिने रहेछ, त्यसैले हामीले यसलाई चाहिँ इरेजरले मेटाउनु पर्ने हुन्छ। यति भइसकेपछि अब हामी यो पोइन्टबाट चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। हामीलाई यो पोइन्टबाट भित्र यहाँसम्म चाहिँ आएको छ। त्यो हाम्रो कति हुन्छ त भन्दा टोटल 70 माइनस यो 36 कति आयो भन्दा 34, 34 डिभाइड बाई 2, किनभने आधी यता आधी यता। हामीले 34 डिभाइड बाई 2 गरेर 17 चाहिँ हामी योबाट भित्र आउनेछौँ। जस्तै यो पोर्सनबाट 17 भित्र, 17 भित्र आयो भने अब बाँकी चाहिँ हामीले यो चाहिँ माथि चाहिँ जानुपर्ने हुन्छ। र यहाँदेखि चाहिँ यो हामी जोड्नेछौँ। भइसकेपछि यो लाइन यसमा हाम्रो फ्रन्ट भ्यूमा चाहिँ देखिँदैन, तर यो लाइन चाहिँ यो लाइन हुनेछ। र हामीले योबाट भित्र पनि यति चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। त्यसको लागि हामीले यो साइडबाट स्टार्ट गर्छौँ र योबाट 17 भित्र आउनेछौँ। र यो डिस्टेन्स चाहिँ हाम्रो यो डिस्टेन्स माथि जानेछौँ। यो भनेको यो हुनेछ। र हामीले यो त यति त भित्र जानु पर्यो। यो भनेको हाम्रो 30 माइनस 16 डिभाइड बाई 2 7, 7 चाहिँ हाम्रो भित्र जानुपर्ने हुन्छ। त्यो भनेको यो पोइन्टबाट 7। अब योदेखि यता जोड्यो भने चाहिँ यो लाइन हुनेछ। त्यो भनेको हाम्रो फ्रन्ट भ्यूमा चाहिँ अलि भित्र छिरेको पार्ट, किनभने यता भित्र छ, त्यसैले यो पार्ट चाहिँ यो हुनेछ। हाम्रो लगभग यो पार्ट चाहिँ फ्रन्ट भ्यूको यो र यो पार्ट आइसकेको छ। अब हामी टप भ्यूबाट चाहिँ सुरु गर्नेछौँ। जस्तै अब टप भ्यूको लागि चाहिँ जस्तै हामीले यो पोइन्ट निकालेका छौँ भने यो लाइन यतासम्म छ, त्यसलाई चाहिँ हामीले तान्नेछौँ। यो भनेको टोटल यहाँसम्म, योदेखि यता कति छ त भन्दा योदेखि यता, त्यसैले हामीले यहाँ मार्क गर्नेछौँ र यो पनि तान्नेछौँ। र योबाट यता पनि आउनु पर्यो, त्यो भनेको हाम्रो 7। र यस्तै योबाट यता, त्यो भनेको योबाट यता, योबाट यता, हाम्रो कति थियो त 23। यो भइसकेपछि योबाट अब 7, योबाट यता, र यो पोइन्टबाट पनि यता तान्नेछौँ, त्यो भनेको हाम्रो यो हुनेछ। र यो र यो पोइन्ट पनि जोड्नेछौँ। हाम्रो टप भ्यूको यो I part चाहिँ यता आइसकेको छ भने अब चाहिँ हामीले यो पार्ट र यो पार्ट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो साइड भ्यूबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो योदेखि माथि कति छ 13, योदेखि माथि 13, त्यो चाहिँ हाम्रो थ्रु आउट the length यहाँसम्म हुनेछ। त्यसैले यो भाग चाहिँ तलको भाग चाहिँ हामीले यो तलको भाग चाहिँ बनाउनेछौँ। यो भनेको हाम्रो 30, यो हाइट भनेको 13। यति भइसकेपछि हाम्रो अब चाहिँ सेन्टर लाइनमा गएर 4 यता 4 उता चाहिँ हामीले यो ट्रायङ्गलवाला पार्ट चाहिँ लिनेछौँ। हाम्रो सेन्टर लाइन भनेको 15 भनेको सेन्टर भयो भने यसको 4 यता र 4 यता, अनि यो माथिको पार्टको पनि सेन्टरबाट 4 यता 4 यता, यो भाग चाहिँ इन्क्लाइन भएकोले यता पनि योलाई चाहिँ इन्क्लाइन तान्नुपर्ने हुन्छ। अब यो भाग देखिसकेपछि अब हामीले यो पार्टलाई त यो लेन्थ र यो त दिनु पर्यो। यो कता हुन्छ भन्दाखेरि योबाट स्ट्रेट तल तर योबाट गएको लाइनसँग चाहिँ हाम्रो एउटा टच हुन्छ। जस्तै हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ ब्ल्याक नगरेर हल्का यतिसम्म तान्छौँ भने र यताबाट गएको पार्टलाई पनि ब्ल्याक नगरेर यतिसम्म लिन्छौँ र जहाँसम्म जोडियो त्योलाई चाहिँ हामीले ब्ल्याक गर्नुपर्ने हुन्छ। भनेपछि हामीले यति पार्ट र माथिबाट आएको यो पार्ट र यसलाई चाहिँ यता योसँग चाहिँ हाम्रो जोड्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो यो साइडबाट चाहिँ फ्रन्ट भ्यूको यो ट्रायङ्गल चाहिँ देखिएको छ, यो ट्रायङ्गल। यति भइसकेपछि अब यो यतापट्टि त अब ट्रायङ्गल कता देखिन्छ त भन्ने अब हामीले हेर्छौँ। जस्तै यो यसमा चाहिँ सेन्टरमा गएर 4 यता 4 यता र हामीले अब यो लाइन पनि उता तान्नुपर्ने हुन्छ। त्यो भनेको यो लाइन, यो चाहिँ 30 उता यो लाइन भयो भने यसको चाहिँ 4 यता 4 यता, हाम्रो यो लाइन चाहिँ यस्तो देखिँदो रहेछ। त्यो भनेको हाम्रो लगभग नदेखिए बराबर नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यति गरिसकेपछि अब चाहिँ हाम्रो बाँकी रहेको पार्टहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै यताबाट गएको हामीले यतापट्टि मात्रै बनाएका थियौँ भने अब चाहिँ योभन्दा उता पनि यो लाइनलाई हल्का तान्नुपर्ने हुन्छ भने अनि माथिको पोइन्टबाट पनि एउटा चाहिँ लाइन आउँछ। त्यो भनेको हाम्रो यताबाट गएको लाइनलाई चाहिँ ठ्याक्क छुने गरी राख्नुपर्छ र यो पोइन्टबाट पनि त्यहाँ चाहिँ मिट हुन्छ। यो र त्योभन्दा यता चाहिँ हामीले यो मिट गरिदिनु पर्यो। यति भइसकेपछि यो पोइन्टलाई पनि तल झार्नुपर्ने हुन्छ। यो यति भइसकेपछि चाहिँ हाम्रो ड्रइङ चाहिँ रेडी भएको छ।